हामीले अमेरिकाबाट जोड्न चाहन्छौँ आज सुरुवातमा। अमेरिकाबाट गोपाल कँडेल जुन 2008 देखि अमेरिकामा रहँदै हुनुहुन्छ र अहिलेसम्म विभिन्न सामाजिक संस्थाहरूमा काम गरिरहनु भएको छ। उहाँले नेपालमा पनि र वालिङवासी नै हुनुहुन्छ उहाँ, र नेपालमा उहाँले धेरै सहयोगहरू गरिरहनु भएको छ र दुर्गा खिमा फाउन्डेसनबाट नै उहाँले वालिङ लगायतका नेपालका धेरै भागहरूमा उहाँले सहयोग गरिरहनु भएको छ। म जोड्न चाहन्छु अमेरिकाको सिकागोबाट गोपाल कँडेलजीलाई। गोपालजी, यहाँलाई स्वागत छ वालिङ टेलिभिजनको विशेष कार्यक्रममा।
धन्यवाद।
हामीलाई सुन्दै हुनुहुन्छ?
हजुर, सुनिराखेको छु।
गोपालजी, कस्तो छ अहिले तपाईँको अवस्था, तपाईँको स्वास्थ्यको अवस्था र समग्र तपाईँको परिवारको अवस्था कस्तो छ? त्यहाँबाट सुरुवात।
धन्यवाद। यो अहिले चाहिँ नि विश्व महामारीको रूपमा फैलिएको कोभिड-19 को बारेमा देशभित्र मात्र होइन देश बाहिर रहेका नेपालीहरूको चासो र विश्व समुदायको चासोलाई नै समेट्दै जुन तपाईँको नेपाल वालिङ टेलिभिजनले आज मलाई पनि यस बारेमा केही कुराहरू बताइदिन आग्रह गर्नुभएकोमा सर्वप्रथम म तपाईँलाई धन्यवाद दिन चाहन्छु। र म सुरुमा तपाईँलाई एउटा करेक्सन हो, म अमेरिकाको सिकागोमा 2008 देखि 2019 सम्म बसेको लामो समय। म विगत एक वर्षदेखि सिकागोभन्दा अलिकति बाहिर लेक्सिङटन, क्यान्टोकी राज्यको लेक्सिङटन सहरमा अहिले म लेक्सिङटन सहरमा बस्दैछु विगत 15 महिनादेखि।
हजुर हजुर
र सुरुमा तपाईँले एउटा परिवार र मेरो स्वास्थ्य स्थितिको बारेमा सोध्नुभयो। हामी आजका दिनसम्म यहाँ परिवारका सदस्य म लगायत यहाँ वरपरका हामी नेपालीहरूलाई कसैलाई पनि व्यक्तिगत रूपमा सङ्क्रमण नभएको भन्ने जानकारी छ र समग्रमा नेपाली समुदायको स्थिति भने त्यति सहज छैन र अमेरिकामा रहेका नेपाली समुदाय पनि यो रोगबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा धेरैजना चाहिँ सङ्क्रमण चाहिँ हुनुभएको छ।
हजुर। गोपालजी, अहिले अमेरिकाको केस हेर्दाखेरि करिब 31,000 3,11,637 पुगेको छ र मृत्यु हुनेको सङ्ख्या पनि त्यत्तिकै बढेको छ, 8,454 पुगेको छ। 7:50 को रेकर्ड हो भने अहिले 8:08 गएको छ। त्यहाँ चाहिँ नेपालीहरूको अवस्था के छ? कतिजना नेपालीहरू सङ्क्रमित भएको अब तपाईँले जानकारी छ? मृत्यु कतिजना भएका छन् अथवा खास कारणहरू के के छन् जो नेपालीहरूले मृत्यु भोग्नु परेको अवस्था छ? हामीलाई सुन्नमा आएको छ त्यहाँ नेपालीहरूले नबताएकै कारण, आफूहरूले भन्दै नभनेको कारण पनि छ भन्ने छ। के छ अवस्था?
हजुर, जुन यहाँले ठिकै कुरा गर्नुभयो, जुन तपाईँले समय तोकेर यो सङ्ख्या बताउनुभयो 3,11,000 को, यो हामी कुरा गरिरहँदा अहिलेको अवस्था यस्तो छ कि दिन 2 गुणा रात 6 गुणाको दरले सङ्क्रमण र मृत्युहरूको सङ्ख्या अमेरिकामा बढिराखेको छ। यो कुनै पनि अमेरिकाका 50वटै राज्यमा यसले असर गरेको छ। सबै राज्यमा दैनिक रूपमा चाहिने सङ्ख्या बढ्दै गएको छ। प्रत्येक सेकेन्ड मिनटमा सङ्क्रमित र मृत्युको सङ्ख्या बढिराखेको छ। र यसै सन्दर्भमा मूलत यहाँको इपिसेन्टर, अहिले विश्वको इपिसेन्टर अमेरिका र अमेरिकाको पनि इपिसेन्टर न्युयोर्क राज्य र न्युयोर्क सहर बन्दै गएको छ।
हजुर
जुन न्युयोर्क सहरमा नेपालीहरूको ठुलो बस्ती छ र त्यो बस्ती नेपालीहरूकोमा पनि धेरैलाई चाहिँ सङ्क्रमण भएको आशंका गरिएको छ।
हजुर।
तर आज कतिजना सङ्क्रमित छन् भन्ने कुरा कतिपय नेपालीहरूले चाहिँ खुलाउन नचाहेको र त्यो आफ्नो व्यक्तिगत बिमारीले त्यो सार्वजनिक नगरुन्जेल र हस्पिटलले पनि त्यसका सबै विवरण सङ्ख्या सार्वजनिक गर्ने र उसको चाहिँ बायोडाटा सार्वजनिक नगर्ने हुनाले हामी यति नै सङ्ख्यामा नेपाली छन् भनेर यकिन पत्ता लगाउन सकिरहेका छैनौँ। तर पनि हामी यहाँ चाहिँ अमेरिकामा दैनिक रूपमा विभिन्न नेपाली सङ्घ संस्था मार्फत र विभिन्न व्यक्ति मार्फत अन्तर्क्रिया संवाद भइरहँदा मूलत नेपाल अमेरिकाको न्युयोर्क राज्यमा नेपालीहरू झन्डै चाहिँ 300-400 को सङ्ख्यामा त 500 पनि सङ्क्रमण हुनुहुन्छ र गए राति नै 4जना न्युयोर्क सिटीमा 4जनाको कोरोना भाइरसकै कारणबाट मृत्यु भएको भन्ने र गत हप्ता 1जनाको कोरोना भाइरसको कारणबाट मृत्यु भएको पुष्टि भइसकेको छ। यसले गर्दा आजको दिनसम्म अमेरिकामा 5जना नेपालीहरूको मृत्यु भएको तथ्याङ्क हामीसँग छ।
गोपालजी, अमेरिकामा जुन 5जना नेपालीको मृत्यु भएको छ, कतिजना सङ्क्रमित हुनुहुन्छ? दूतावासले कसरी हेरिरहेको छ? अथवा त्यहाँबाट घर फर्कन चाहने नेपालीहरूलाई अथवा नेपाल फर्कन चाहनेहरूलाई पठाउनको लागि दूतावासले के गर्दैछ? अनि सँगसँगै भिजिटमा गएका नेपालीहरू पनि त्यहाँ रहनु भएको होला मलाई लाग्छ। के छ अवस्था? कहाँ सबै उहाँ पहिल्यैदेखि रहनु भएका मध्ये भन्दा पनि भिजिटमा गएकालाई नेपाल फर्काउनको लागि दूतावासको प्रयास के छ? अथवा कोही त्यस्तो नेपालीहरू हुनुहुन्छ कि हुनुहुन्न? तपाईँहरूलाई जानकारी छ कि छैन?
त्यो एकदमै छ, त्यो सङ्ख्या एकदमै धेरै छ। यहाँ स्थायी रूपमा बसोबास गर्ने भन्दा निश्चित समयको लागि घुम्न र निश्चित कामको लागि आएका व्यक्तिहरू उहाँहरूको ओभरस्टेको यहाँ चिन्ता छ। तर अहिले दूतावासले चाहेर पनि कतिपय स्थिति भयावह भएको हुनाले चाहेर पनि गर्न नसकेको र एक खालको निरै जस्तो छ।
हजुर
तर अपरचुमा हाम्रो राजदूतावास मार्फत हामीले यो कुराको चाहिँ पहल गरिदिनु पर्यो भन्दा राजदूत अर्जुन कार्कीजीले पनि यस विषयमा कूटनीतिक पहल भइराखेको छ र ओभर स्टे जुन गैर कानुनी मानिन्छ त्यसलाई चाहिँ नि भ्यालिड गर्ने कुराहरू उनीहरूलाई चाहिँ यो भयावह स्थितिपछि चाहिँ नि सहज रूपमा चाहिँ नि सम्बन्धित देशमा नेपाल फर्काउने कुराहरूमा कूटनीतिक पहल भएको छ र चाहिँ आजको भोलि चाहिँ त्यो सम्भव नहुन सक्छ। तर उहाँहरूको कानुनी जुन जटिलता आउँछ परिस्थितिको कारणले ती चाहिँ जटिलताहरू चाहिँ रहँदैन र त्यसलाई समाधान गरिन्छ भन्ने कुराको उहाँले हामीलाई जानकारी गराउनु भएको थियो नेपाली समुदायसितको अन्तर्क्रियामा।
ठिक छ। हामीले अघि तपाईँले पनि भन्नुभएको थियो इपिसेन्टर नै बनाएर अमेरिकालाई इपिसेन्टर नै बनाएको छ, जुन बनेको छ भनौँ अहिले कोरोना भाइरस चाइना र नेपाल अनि भारतसँग नेपाल यति नजिक हुँदा पनि त्यति धेरै अहिलेसम्म फैलिनसकेको अवस्था छ। यानि कि गुगलले पनि आज मात्रै नेपाल एकदमै चेतनशील रूपमा अथवा भनौँ एकदमै सक्रिय छ कि यो सावधानी अपनाउनको लागि भनिरहेको छ। तर अमेरिका जस्तो विकसित देशमा यति धेरै ठुलो रूपमा फैलिनु, इपिसेन्टर नै बन्नु को कारण चाहिँ के हो जस्तो लाग्छ यहाँलाई?
मूलत यसको कारण तपाईँ हामीले पनि बुझेको यसको यो एक त भाइरसको यसको चाहिँ औषधि कुनै पनि भ्याक्सिन पत्ता लागेको छैन। यसको सङ्क्रमण हुने प्रवृत्ति व्यक्तिबाट व्यक्ति कुनै कारणबाट जनावरबाट चाहिँ व्यक्तिमा आयो भन्ने छ र त्यसपछि व्यक्तिबाट व्यक्तिमा सर्ने हुनाले जसरी यो 2019 को डिसेम्बरको अन्त्यतिर चिनको वुहानबाट भयो, त्यसपछि अमेरिका यस्तो ठाउँ हो कि त्यो विश्वका मान्छेहरूको केन्द्र। विशेष त अघि हामीले न्युयोर्क सिटीको कुरा गर्यौँ, न्युयोर्क भनेको अमेरिकाको मात्रै राजधानी नभएर विश्वको राजधानी हो। यो मान्छे सङ्क्रमित मान्छेबाट एउटाबाट अर्कोमा सर्ने र त्यो अमेरिकामा सबै मान्छेहरू चाहिँ एउटा केन्द्र भएको हुनाले युरोपबाट चाहिँ अमेरिका हुँदै यहाँ चाहिँ व्यक्ति सङ्क्रमण भएको देखिन्छ। र सुरुका दिनमा अमेरिकाको प्रशासन, ट्रम्प प्रशासनले पनि यसलाई अलिकति चाइनिज भाइरस भनेर हेलचेक्राइको दृष्टिकोणबाट हेरिएको र त्यसलाई चाहिँ सावधानी अत्यन्तै कम अपनाइएको देखिन्छ र त्यसैको चाहिँ कुपार्जनमा अहिले अमेरिका परेको छ। र अमेरिकामा सङ्क्रमण भइसकेपछि नि यहाँको स्थिति कस्तो रह्यो भने अहिले हामी नेपाल इन्डियातिर हेऱ्यौँ भने थोरै सङ्ख्यामा सङ्क्रमित हुँदा या सङ्क्रमितको आशंका हुँदै त्यहाँ लकडाउनको स्थिति भयो र अमेरिकाको एउटा ठुलो इकोनोमी र यहाँको अन्य विभिन्न कारणले गर्दाखेरिमा अमेरिकन सरकार चाहिँ व्हाइट हाउस ट्रम्प प्रशासन चाहिँ नि लकडाउन गर्न चाहिँ नि मानिरहेको छैन र लकडाउनको स्थिति भनेको योभन्दा पनि अझ बढी भयावह हुन सक्छ। त्यस कारणले हामी लकडाउनको वैकल्पिक रूपमा नै यसलाई चाहिँ नि समाधान गर्नुपर्छ भन्ने छ। यति भनिरहँदा पनि मैले केही घन्टा अगाडि हिजोकै हाम्रो राष्ट्रपतिको चाहिँ नि प्रेस कन्फरेन्स र जानकारी गराए अनुसार अमेरिकाको अब आगामी केही हप्ता भनेको अत्यन्त भयावह हुनेछ र मलाई लाग्छ गत हिजो शनिबारकै चाहिँ अमेरिकामा धेरै ठुलो सङ्ख्यामा चाहिँ सङ्क्रमितको सङ्ख्या बढेको छ, त्यस्तै सङ्ख्यामा चाहिँ मृत्यु थपिराखेको छ र आगामी चाहिँ 2-3 हप्ता अमेरिकालाई भयावह हुन्छ भनेर स्वयं चाहिँ व्हाइट हाउस ट्रम्प प्रशासनले पनि एक खालको जनतालाई चेतावनी दिएको या सजगता रहन भनेको अवस्था।
यहाँले यसो भनिरहँदाखेरि हामीले हिजो मात्रै पनि सुनेका छौँ, आज पनि सुनेका छौँ, डोनाल्ड ट्रम्पले र त्यहाँको राष्ट्रपति डोनाल्ड ट्रम्पले आफूले समेत मास्क नलाउने भन्ने घोषणा पनि गरे जस्तो हामीले सुनिरहेका छौँ। सँगसँगै यहाँहरूले यो अवस्था जुन अहिलेको जुन एक दुई हप्ता विशेष गरी बढी सङ्क्रमित हुनेछ अथवा समस्या हुनेछ भनेर राष्ट्रपतिले नै भनिरहेको बेला यहाँहरूले सावधानीको लागि के कसरी अपनाउनु भएको छ, के कस्तो सावधानी अपनाउनु भएको छ, कसरी बस्नु भएको छ, तपाईँ लगायत त्यहाँ नजिक रहेका अन्य नेपालीहरूको अवस्था के कसरी सावधानी अपनाउनु भएको छ त्यसलाई थोरै जोडिदिनु।
हजुर, यो साँच्चीकै अलिकति कतिपय कुराहरूमा यहाँ ट्रम्पको प्रशासनको राष्ट्रपतिको यो विषयमा आलोचना पनि भएको छ। रोगको प्रकृति र उसलाई नबुझेर अलिकति हेलचेक्राइँ गरेको भन्ने कुरा व्यापक आलोचना पनि छ। जहाँसम्म मैले अघि पनि अलिकति जोड दिएँ, अमेरिकामा कुनै पनि राज्यमा त्यस्तो खालको लकडाउन गरिएको छैन र विभिन्न राज्यहरूमा विभिन्न गभर्नरहरूले त्यहाँको परिस्थिति हेरेर एउटा आग्रह गरिएको छ।
हो,
होम अर्डर पनि म्यान्डेटरी छैन, एउटा आग्रह हो। मान्छेको अवस्था, कोही जबमा पनि गएका छन्, घरमा पनि बसेका छन्। र नेपालीहरूको स्थिति भन्नुपर्दा अहिले न्युयोर्कमा, सिकागो, क्यालिफोर्निया ठुला सहरमा जहाँ सङ्क्रमण दिन प्रतिदिन बढी फैलिरहेको छ, नेपालीहरू भयभीत भएर अहिले काममा पनि गइरहनु भएको छैन। केही कामको प्रकृति हेरेर स्वयं सरकारले पनि बन्द गरेको छ। जस्तो होटेल रेस्टुरेन्टहरूमा चाहिँ भिडभाड फाइन डाइनदेखि लिएर मसाज क्लबहरू, हेयर कट सेलुनहरू, यिनीहरू चाहिँ प्रत्यक्ष मान्छेसँग सम्पर्क हुने व्यवसायहरू सबै ठाउँमा चाहिँ म्यान्डेटरी बन्द गरेको छ। तर कतिपय कुराहरू कन्भिनियन्स स्टोरहरू, कतिपय अन्य चाहिँ व्यवसायका चिजहरूमा यहाँ कुनै पनि सरकारले बन्द गरेको छैन र ती खोल्न परेको हुनाले त्यहाँ इम्प्लोइको आवश्यकता हुने हुनाले मान्छेहरू अझै त्यसमा दैनिक दिनादिन पहिले जस्तो काम गरिरहने र सामान्य चाहिने एउटा सोसल डिस्टेन्स भन्छ, त्यो 6 फिटको दूरी त्यो कायम गर्ने भन्ने एउटा निर्देशन छ, एउटा चाहिँ आग्रह छ सबै चाहिने फेडरल केन्द्र सरकार राज्य सरकारबाट। साँच्चीकै भन्नुपर्दा यहाँका कतिपय जनता, मैले यो धेरै ठाउँमा पनि बुझेँ, अरू राज्यहरूमा जति मान्छे सेन्सिटिभ हुन पर्ने हो, जति यसबाट चाहिँ भयभीत हुनुपर्ने, जसो मान्छेहरूले एउटा सामान्य रूपमा नै लिएर चाहिँ काम गरेको, मास्क नलगाएको, सोसल डिस्टेन्स कायम नगरेको त्यो अवस्था देखिन्छ। त्यो हेलचेक्र्याइँ पनि त्यो व्यवस्था पनि एउटा चाहिँ रोग यहाँ बढी फैलिनुको एउटा कारण भन्ने हाम्रो बुझाइ छ। र हामी नेपाली समुदाय पनि, म जहाँ यहाँ बस्छु चाहिँ लेक्सिङटन, सिकागो लेक्सिङटन सहरमा यहाँ ठुलो सङ्ख्यामा हाम्रो नेपाली कम्युनिटी छ। धेरै साथीहरू अहिले चाहिँ नि जब छोडेर या जबबाट बिदा लिएर चाहिँ नि घरमै बस्नुभएको छ नि। कतिपय साथीहरू हामी हाम्रो जबको नेचरले, किन भन्दा त्यो राज्यले त्यो पेसा व्यवसाय हामीले जे गरिराखेका छौँ, जसको कुनै इमर्जेन्सी जब गर्ने मान्छेहरू, हस्पिटलसित सम्बन्धित मान्छेहरू, उनीहरूले त छुट्टी पनि पाउँदैनन् र अरू पनि यहाँ चाहिँ अत्यावश्यक जुन सेवा दिने ठाउँमा काम गर्ने मान्छेहरूलाई त्यो सुविधा छैन। किन भन्दा त्यसलाई चाहिँ एउटा आफै सतर्क भएर हामी आफू चाहिने नेपालीहरू हामी बढी अझ सचेत छौँ। हामी मास्क लगाउने, सोसल डिस्टेन्स कायम गर्ने, सेनिटाइजरहरूको प्रयोग गरेर नि प्रत्येक चाहिने समय समयमा चाहिने हात धुनेदेखि लिएर अहिले जति पनि चाहिने यो पछिल्लो अवधिमा तपाईँको यस सम्बन्धी अपनाउनु पर्ने, अपनाउनु पर्ने कुराहरू जसरी आएका छन् ती सबै सामग्रीहरूको चाहिँ अध्ययन गरेर त्यसलाई सकेसम्म फलो गर्ने कोसिस हामी चाहिँ गरिरहेछौँ र नेपाली समुदायमा पनि त्यो जनचेतना गैर आवासीय नेपालीले पनि यसबारेमा चाहिँ अग्रसरता देखाउने अति कामहरू तदारुकताका साथ भएको छ। र मैले अघि पनि जोडेँ, मान्छेहरू 50वटा स्टेटमा छन्। यसको चाहिँ नि फैलावटको हिसाबले, यसको सङ्ख्याको हिसाबले जहाँ अलि भयावह छ त्यहाँका मान्छेहरू अलि बढी चाहिँ नि सतर्क, अलि बढी चाहिँ नि घरमै बस्ने र अन्त चाहिँ नि अरू स्टेटमा कोही मान्छेहरू आफ्नो आवश्यकता अनुसार काममा पनि जाने र घरमा पनि बस्ने, यो मिक्स खालको छ। एउटा चाहिँ नि मैले यहाँ जोड्न खोजेँ कि यो एक खालको रोगको चाहिँ नि उसले मान्छेहरूको मृत्यु हुने एउटा छ। अर्को कुरा जबलेस भएर काम बिना चाहिँ खान नपाएर पनि मान्छे मर्न सक्ने अवस्था हुन्छ र अमेरिकनहरू त्यो खान नपाएर पनि मर्न सकिन्छ भन्ने उसलाई चाहिँ बढी जोड दिन चाहँदा रहेछन्। त्यस कारणले काम चाहिँ नि फर्स्ट हो भन्ने अहिले पनि यहाँका मान्छेहरूको चाहिँ एक खालको मानसिकता छ।
जे होस्, तपाईँहरू त्यो डर र तरासको बिचमा पनि काम गरेर आफ्नो स्वास्थ्यको ख्याल गरिरहनु भएको छ। यहाँहरूले अमेरिकामा मात्र नभएर, त्यहाँ अल्पत्र परेका नेपालीहरू मात्र नभएर अथवा भनौँ त्यहाँ सहयोग चाहिने नेपालीलाई मात्र नभएर नेपालमा पनि मैले अगाडि पनि भनिसकेको छु धेरै सहयोग गर्दै आउनु भएको छ। अहिले पनि यहाँले सहयोगको चासो पनि देखाउनु भएको छ। वालिङ नगरपालिकाले के कसरी गर्दैछ, के गरिरहेको छ भन्ने विषयमा वालिङ नगरपालिकाले थोरै मैले जानकारी गराउन चाहन्छु। वालिङ नगरपालिकाले एकद्वार प्रणालीबाट अहिले राहत वितरण गरिरहेको छ। यहाँहरूले दुर्गा खिमा फाउन्डेसन मार्फत पनि केही सहयोग गर्न चाहेको कुराहरू व्यक्त गर्नुभएको थियो। के छ अवस्था अहिले नेपालमा रहेका अथवा आफ्नो गाउँठाउँमा रहेका नेपालीहरूलाई दुःख पर्दाखेरि यहाँहरूले जहिले पनि सहयोग गरिरहनु भएको छ, अहिलेको अवस्था के छ, के कसरी जान खोजिरहनु भएको छ?
धन्यवाद। निश्चित रूपमा हामीले जब जब मातृभूमिमा बाहिर बसे पनि हामी सधैँ मातृभूमिसँग जोडिने चाहन्छौँ र सधैँ आफ्नो मातृभूमि आफ्नो ठाउँ हाम्रो मुटुमा रहिरहन्छ। र जतिसुकै नेपालमा विपद परेको बेला होस्, म एउटा तपाईँलाई सम्झना गराउन चाहन्छु, 2072 सालमा नेपालका भूकम्प जाँदाखेरिमा हामी यहाँ त सुरक्षित स्थिति नेपालको भयावह थियो।
हजुर,
त्यति बेला हामीले तुरुन्तै त्यहाँ गएर रेस्क्यु गर्न सक्ने अवस्था थिएन। त्यस्तो अवस्था पनि म सिकागोबाट हामी नेपाली सङ्घ संस्थाको एउटा नेतृत्व तहमा थिएँ र मेरै चाहिने अग्रसरतामा हामीले झन्डै $1 लाख उठाएर त्यतिखेर पनि नेपाली राजदूतावास मार्फत प्रधानमन्त्री दैवी राहत कोषमा पठाएका थियौँ। तर अहिलेको स्थिति भनेको हामी आफै पनि तपाईँको एउटा भयावह त्रासको स्थितिमा हो। तर पनि नेपालमा पनि अहिले जसरी चाहिँ नि अनिश्चितकालीन लकडाउन एक किसिमबाट भनौँ न 2 हप्ता लकडाउन भइसक्यो, अझै पनि खुल्ने नखुल्ने निश्चित नभएको अवस्थामा त्यहाँ एक खालको रोगबाट अघि मैले जोडेँ, कोही मान्छे रोगबाट मर्छन् र कोही मान्छे काम नपाएर खान नपाएर भोकमरीमा मर्छन्। हामी यो पनि संवेदनशील हुनुपर्छ, मान्छेलाई रोगबाट बचाउँदै गर्दा भोकमरीबाट बचाउनुपर्छ। हो, यो बेलामा तपाईँको सास चाहिँ सेयर गर्न सकिँदैन, तर गाँस चाहिँ सेयर गर्न सकिन्छ भन्ने एउटा मानवीय भावनाबाट ओतप्रोत भएर मैले पनि वालिङ नगरपालिकाले सञ्चालन गरेको जो राहत कोषमा खिमा दुर्गा फाउन्डेसनको तर्फबाट 51,000 नेपाली रुपियाँ सहयोग गर्ने घोषणा गरेको छ र त्यो रकम भोलि नै तपाईँको कोषमा चाहिँ हस्तान्तरण हुनेछ। र ताकि त्यहाँ नगरपालिकाले
51,000 भन्नुभएको छ है।
ज्यालादारी गरेर बसिरहेछन्, जो लकडाउनले गर्दा काम गर्न पाएको छैनन्, तिनीहरूको लागि एउटा गाँसको चाहिँ नि अल्पकालीन व्यवस्था होस् भन्ने उद्देश्यले म पनि 51,000 रुपियाँ चाहिँ नि त्यो कोषमा सहयोग गर्न चाहन्छु खिमा दुर्गा फाउन्डेसनको तर्फबाट।
एकदमै यहाँको सहयोगी मनलाई हामी धेरै सम्मान गर्छौँ। नगरपालिकाका नगर प्रमुखलाई हामीले केही समयमा लाइभ यहाँहरूकै अगाडि हामी प्रत्यक्ष रूपमा उहाँलाई फोनमा लाइभ जोड्नेछौँ। सँगसँगै वालिङ नगरपालिकालाई भोलि नै 51,000 वितरण गर्नु भन्नुभएको छ। यहाँले समग्र विषयमा अमेरिकामा रहेर पनि हामीसँग जोडिनुभयो, हामीलाई जानकारी दिनुभयो। अहिलेलाई म यहाँसँग छुटिन्छु, हामीसँगै रहनुहोला, केही परेमा म तपाईँसँग फेरि पनि जोडिनेछु। अहिलेलाई भने म यहाँलाई धन्यवाद दिन चाहन्छु र सँगसँगै म अहिले उहाँले चाहिँ 51,000 सहयोग गरेर जानुभएको छ। अमेरिकाको सिकागोबाट हुनुहुन्थ्यो गोपाल कँडेल।